राजाबादीको प्रदर्शनमा प्रहरीको हस्तक्षेप, पूर्व गृहमन्त्री कमल थापालाई प्रहरीले लियो नियन्त्रणमा। राजतन्त्र पुनर्स्थापनाको मागसहित बालुवाटारतर्फ लम्किएको र्यालीमा प्रहरीले हस्तक्षेप गर्दा स्थिति तनावपूर्ण बनेको थियो। नारायण चौरमै प्रहरीले रोक्न खोज्दा प्रदर्शनकारीहरू जुलुस अघि बढाउन खोजेपछि झडपको स्थिति सिर्जना भयो। झडपको क्रममा प्रहरीले बल प्रयोग गर्दै प्रदर्शनकारीहरूलाई तितरबितर पार्न खोज्दा केही प्रदर्शनकारीहरू पक्राउ परेका छन्। पक्राउ पर्नेमा राप्रपा नेपालका अध्यक्ष तथा पूर्व गृहमन्त्री कमल थापा समेत छन्। प्रत्यक्षदर्शीहरूका अनुसार प्रहरीले उनलाई जमिनमा घिसार्दै नियन्त्रणमा लिएको थियो। राजावादी समर्थकहरूले राजा आऊ देश बचाऊ नारासहित बालुवाटार जान खोजेका थिए। प्रहरी प्रशासनले भने अनुमति बिना र्याली निकालिएकाले हस्तक्षेप गर्नु परेको बताइएको छ। पक्राउ परेकाहरूमाथि थप अनुसन्धान भइरहेको बताइएको छ भने थापाको अवस्था सामान्य रहेको जनाइएको छ। राप्रपा नेपालले यस घटनाको कडा निन्दा गर्दै तत्काल रिहाईको माग गरिरहेको छ।